पूर्वाचार्यहरूले जुन नियम राख्नुभएको छ त्यही नियममा चल्नु हाम्रो कर्तव्य हो। र गोपीहरूले पनि के भने भन्दा दोस्रो गाथामा हामी यस्तो यस्तो काम गर्ने छैनौँ भनेर यी निषेधी कामहरू चाहिँ यो व्रत अनुष्ठानभरि गर्ने छैनौँ भनेर त्यस दिन सङ्कल्प गरे। तर वास्तवमा दुध पिउने छैनौँ, घिउ पिउने छैनौँ भनेर सङ्कल्प गरेका छन्। तर दुध घिउ फेरि अब पिउने उहाँहरू भगवानसँग निवेदन गरेर हजुरलाई भोक लगाएर प्रसादको रूपमा दुध घिउ चाहिँ ग्रहण गर्नेछौँ भनेर फेरि त्यो आफ्नो सङ्कल्पलाई फुकाउनुहुन्छ पछि। तर अरू शास्त्रीय कुरो हाम्रा पूर्वाचार्यहरूले, हाम्रा पूर्वजले, पिता पुर्खाले नगरेका कुरा चाहिँ यो अनुष्ठानभरि मात्र होइन, हामी जहिलेसम्म पनि त्यस्ता गर्ने छैनौँ। गर भनेको कुरो गर्नेछौँ, नगर भनेको कहिल्यै पनि गर्ने छैनौँ। यो एक महिना होइन, एक वर्ष होइन, यो एक जन्म मात्रै होइन, जति जति जन्ममा हामी रहन्छौँ तर त्यति जन्ममा पनि हामी गर्ने छैनौँ भनेर अब अगाडि जाँदै गरेका गाथामा अब यसरी वर्णन गर्नुहुन्छ गोदा महारानी यसरी गरे भनेर। श्री पराशर भट्टाचार्य स्वामीजीले श्रीरङ्गराज तकको पूर्व शतकमा मन्दिर प्रवेश गर्नुभन्दा पहिले क्षेत्रपाल, द्वारपाल आदिलाई प्रणाम गर्दै अनेक विनय श्लोकहरू गाउनु भएको छ भनेर लेख्नुहुन्छ। त्यसले तिरुपावैको यो सोह्रौँ गाथामा पनि यही मर्यादा अनुकूल शास्त्रोपदेश प्राप्त गर्न द्वारपाललाई प्रार्थना साथ उठाउँदैछन्। गोपीहरू यसरी उठाउँदैछन्। यो कथा मात्रै नभएर यो हाम्रा सारा कालक्षेप दिनचर्या अब यस्तो हुनुपर्छ भनेर गोदामाजीले यस्तो सबैलाई हित हुने उपदेश यहाँ दिँदै हुनुहुन्छ। जस्तो भगवानसँग अति प्रेम हुने भक्तहरूले भगवानका भक्तहरूलाई पनि यसरी त्यही अनुरूप सत्सम्मानका साथ उपदेश गर्नुहुन्छ। त्यस कारणले यी दुई व्यक्तिको अर्थात् द्वारपालक अर्थात् मन्दिर पालक दुवैको उत्थापन गरिनु अति नै उचित छ, अनुचित होइन भनेर भन्नुहुन्छ। श्री पाञ्चरात्रागम शास्त्रको आज्ञा छ कि मन्दिरमा प्रवेश गर्नेले पहिले क्षेत्रपाल र अनि मन्दिर पालक द्वारपालक विश्वक्सेनजीको सम्बोधन गरेर आज्ञा अनुमति लिएर मात्र मन्दिरमा प्रवेश गर्नुपर्दछ। ससम्मान अरे आज्ञा नलिकन अब प्रवेश गर्ने नियम छैन। र हाम्रो पनि सन्निधिमा गरुड स्तम्भ अब जहाँ खडा हुनुहुन्छ, गरुड स्तम्भमा आएर सारा भगवानका जति पनि पार्षदहरू हुन् सबैको एकमुष्ट त्यहाँ साष्टाङ्ग गरेर अनि आएर मात्र भगवानलाई साष्टाङ्ग गर्ने नियम छ। यो शास्त्रीय नियम हो र शिष्टाचार पनि हो। किन हाम्रा पूर्वाचार्यहरूले गरिल्याएको यो शिष्टाचार। एउटा शास्त्रको नियम अति बलवान हुन्छ र त्योभन्दा अझै बलवान चाहिँ के हुन्छ भन्दा शिष्टाचार। किन हाम्रा पूर्वाचार्यहरूले अब गरिएका जति नियमहरू अब ती चाहिँ अति श्रेष्ठ छन् र त्यस्ता नियमहरू पालन गर्नुपर्छ। भन्नको मतलब शरणागति भएपछि आचार्यको आज्ञालाई स्वीकार नगरेर गरिएका कैङ्कर्यहरू चाहिँ विफल छन्। त्यसकारण आचार्यको निर्देशन मङ्गलाशासनको आधारमा कालक्षेप गर्नुपर्दछ। यही कुरो यहाँ बताउनुहुन्छ गोदामाजी। हे हाम्रा नायक इत्यादि, यो पहिलो पदले मन्दिर पालकको उत्थापन गरिन्छ र दोस्रो पदले द्वारपालको उत्थापन गरिन्छ। मन्दिर बाहिर मुख्य द्वारको नजिकमा उभिएका सम्पूर्ण मन्दिरको रक्षामा तल्लीन सेवक मन्दिर पालक हुन् र भगवानको निजी अन्तपुरमा रक्षा गर्ने चाहिँ द्वारपालक हुन सक्छन् अथवा दुवै कार्य गर्ने एउटै व्यक्तिको यहाँ सम्बोधन भएको मान्न पनि सकिन्छ। यहाँ नायक शब्द नन्दगोपजीको विशेषण हो, यो मन्दिर पालकको विशेषण हो। यद्यपि गोपीहरूका साक्षात् नायक त श्रीकृष्ण नै हुनुहुन्छ, तथापि स्वयं श्रीकृष्ण नै नन्दगोपजीलाई आफ्नो नायक मान्नुहुन्छ भने गोपीहरूले पनि यही मान्नै पर्ने हुन्छ। जस्तो विवाह नभएकी कन्या अवस्थामा स्त्रीहरूको धर्म अब आफ्ना पिता पुर्खाले गरेको धर्म कुन हो अब त्यही अनुरूप चल्ने हुन्छ। जब विवाह गरेर पाणी ग्रहण गरेर अब समर्पित पतिलाई समर्पित गरिसकेपछि अब त्यो पिता पुर्खाले गरिएको, मेरा पिताले यसो भनेको थियो, मेरी माताले यसो गर्नु भनेको थियो भनेर अब त्यसरी हुन सक्दैन। किनभने अब पतिको कुलमा पतिले अब कसलाई मानेको छ तर त्यो पत्नीले पनि अवश्य मान्नु पर्दछ। त्यही कारणले हाम्रो पनि नियम यही बुझ्नु पर्दछ कि जब हामी शरणागति नहुन्जेल हाम्रा वंश परम्परामा जसरी पूर्वजले पिता पुर्खाले गरेको धर्मलाई हामी अँगाल्दै आयौँ, अब शरणागति भएपछि पिता पुर्खाले गरेको धर्म हो भनेर भन्न उचित हुँदैन। किनभने जस्तो ती कन्या विवाह नहुन्जेल जसरी जुन कुरो मान्दथिन्, तर विवाह भएपछि उनले त्यसलाई चटक्कै छोडेर आफ्ना पतिले मानेको धर्म, पतिले मानेका अब जति पनि जनहरूलाई उहाँले जसरी पनि मान सम्मान गर्नुपर्दछ, त्यही किसिम हाम्रो पनि वंशज भनेको गुरु परम्परा भयो। त्यसकारण स्वयं भगवानले आद्यमा जसरी बताएको छ हाम्रा पूर्वाचार्यहरूलाई, त्यही अनुरूप हाम्रा आचार्यमा अब त्यो आएको हुन्छ र गुरुले बताएको नै काम हामीहरूले गर्नुपर्दछ। तर शरणागति भएर गुरुको आज्ञालाई उल्लङ्घन गर्यो, स्वतन्त्र गर्यो भने के हुन्छ भन्दा स्वरूप रहँदैन, स्वरूप बन्दैन,
अर्चिरादि मार्गको बाटो पाइँदैन।
स्वरूप बन्दैन र आफ्नो जुन हो चाहना गरिएको चिजलाई प्राप्त गर्न सकिन्न। त्यही भनेको छ यहाँ। भगवानको स्वभाव हुन्छ कि अवतारहरूमा आफ्ना मातापिता आदि आफूभन्दा ठुलाप्रति उहाँ अति अभिमान, विश्वास, गौरव राख्नुहुन्छ। जब कसरी भन्दा वाल्मीकि महर्षिले रामायणमा यसरी लेख्नुहुन्छ अरे, जब भगवान रामचन्द्र लङ्का चढाई गर्नुभयो, रावणलाई नाश गर्नुभयो, त्यहाँका सारा अब राक्षसहरूलाई अब वध गर्नुभयो, विभीषणलाई राज्य समर्पण, राज्य अभिषेक गर्नुभयो, राजा बनाइदिनु भयो। अनि त्यहाँबाट सीताजीलाई लिएर फिर्नुभयो। फिर्दाखेरि पुष्पक विमानमा अब सवारी भयो अरे रामजीको। अब त्यो विमानबाट माथिबाट अब देखाउनुहुन्छ अरे सीताजीलाई, सङ्केत गर्नुहुन्छ, यो मेरा पिताजी दशरथ महाराजको राजधानी हो भन्नुहुन्छ अरे। दशरथ महाराज 14 वर्ष अगाडि नै अब त्यो राज्यबाट चाहिँ अब छोडेर आफ्नो जुन स्वर्गलोक अब जाइसक्नु भएको थियो बा वैकुण्ठ जानुभएको थियो। तर त्यतिखेर पनि पिताजीको राजधानी हो यो अयोध्या, त्यसरी मान्नुहुन्छ। त्यो भन्नु पनि यो सारा संसारको सुन्दर अब रत्न त्यस्तो वैकुण्ठमा रहेर सारा नित्यमुक्तहरूका साथमा रहने भगवानलाई स्वयं पुत्रको रूपमा प्राप्त गर्ने नन्द बाबा त सामान्य हुनुहुन्न थियो भनेर यसरी बताउनुहुन्छ। यहाँ मन्दिर पालकलाई पनि नायक भनेर सम्बोधन गर्नु उचित नै हुन्छ अरे। त गोपीहरूले त्यसरी ती द्वारपाललाई पनि हे स्वामी भने अरे, नायक भने अरे। ती त एक किसिम दास हुन् नि,
यस्तो
भगवानका सेवक हुन् होइन। तर उनीहरूले यसरी सम्बोधन गरे जस्तो नन्द बाबालाई जसरी सम्बोधन गरिन्थ्यो भने ती द्वारपालहरूलाई पनि त्यसरी नै सम्बोधन गर्दा भए। हे द्वारपाल हो, यसरी यो रत्नमय ढोकाको आग्लो खोलिदिनुहोस् भनेर यसरी प्रार्थना गर्दा भए। गोपीहरूले अनुनय विनय गर्दा भए, तर ती द्वारपालहरू भन्छन् ठिकै छ गोपी हो, जाऊ, ढोकाको द्वार त खुल्लै छ त, जाऊ खोलेर जाऊ तिमीहरू भित्र,
ढुङ्ग्रो भचालेर।
किन जाऊ भनेर यसरी भन्नुहुन्छ। कोडी तोन्नु, हे ध्वजा पताकाबाट सजाइएका तोरण द्वारपालक त हजुरहरू नन्द भवनको सुरक्षाका लागि यहाँ आउनुभएको छ। ध्वजा पताका आदि र मन्दिरका अलङ्कारै हुने र यसरी भगवानका अर्चा मन्दिरका पनि वरिपरि अब ढोकामा अब ध्वजा पताकाहरू यसरी शोभायमान रहनेछन्। तर ती द्वारपालहरूलाई बिहानै यसरी यी गोपीहरू भगवान कृष्णचन्द्रको दर्शनमा वा उहाँलाई स्तुति सम्बोधन गर्नका लागि नै जाँदैछन् भन्ने कुरो उनीहरूलाई थाहा नभएको त होइन, तैपनि उहाँहरू गोपीहरूको भक्तिमय अति सुन्दर सरस वचनहरू वाणीहरू सुन्नका लागि त्यसरी अब भन्छन्। शङ्काका कुरा पनि गर्छन् उनीहरू। तर उनीहरूले परिशुद्ध भएर हामी आएका छौँ, हामी कुनै भित्र अब कपट भाव हाम्रो छैन भनेर त अनुरोध गरिसकेका छन् गोपीहरूले पहिले नै, परिशुद्ध भावले आयौँ हे द्वारपाल हो भनेर। र यहाँ संवादका रूपमा अब लेख्नुहुन्छ गोदामाजी, द्वारपालले भन्दा भए हे गोपी हो, यो व्रजमा जताततै डर त्रास फैलिएको छ, किनभने भगवान कृष्णचन्द्रको अवतार हुनुभन्दा पहिलादेखि नै कंसासुरले सारा राक्षसहरूलाई यसरी चारैतर्फ सुराकी गर्न अब यसरी राखिरहेका रहेको छ। अहिले त झन् डरै डर छ, यहाँ त्रासै त्रास छ। त यसरी राति नै आएर हे द्वारपाल हो, ढोका खोल भन्ने तिमीहरू को हो र किन ढोका खोल्ने? कारण पनि अब चाहियो नि ढोका खोल्ने। उनीहरू प्रश्न गर्छन्, तपाईँहरू यहाँ नआउनुहोस्, फेरि जानुहोस्, जाई जानुहोस् भनेर निषेध गर्न थाले, नबस्नुहोस्। उनीहरूले निषेध गरे। तर गोपीहरू भन्छन्, हे महात्मा, हे स्वामी, त यो समस्त डर अथवा त्रास हटाउने, भय नाश गर्ने, सबैका स्तुति गर्न योग्य श्री कृष्णचन्द्र भगवानको अवतार भएको छ। त्यो स्थानमा के को भय भन्छ र तिमीहरू यसरी हामीहरूलाई अब छेक्दछौ, हे द्वारपाल हो भनेर उनीहरू सम्बोधन गर्छन्। त्यसरी सम्बोधन गर्दछन्, भय त त्यहाँ केही पनि छैन भनेर। किन? प्रहलादजीले पनि त्यो राक्षस कुलमा अवतार जन्म लिएर भगवानको अनुभव गर्दै गर्दाखेरि आफ्ना पिताले धेरै अब दुःख दिएको थियो। त्यो अवस्थामा प्रहलादजी पनि भगवान हृदयमा अब विराजमान भएपछि के को डर छ भनेर कुनै ठाउँमा पनि डराउनुहुन्न थियो। सर्पलाई डसाउन, हात्तीलाई टेकाउन, ठुल्ठुला पहाडबाट चाहिँ अब झार्न, यी ठुलो अग्नि जगाएर चाहिँ अग्निमा अब प्रवेश गराउन पनि पछि परेनन् महाराज। तर त्यस्तो अवस्थामा उहाँ कतै चिन्ता नै लिनुहुन्न थियो। स्वयं भगवान हृदयमा रहनुभएको छ, कल्याण गर्ने, रक्षा गर्ने मलाई के को छ, निर्धक्क रहनु भने डर त हुँदैन। भगवान नै हुनुहुन्छ सारा त्रास निवारण गर्ने भनेर यसरी निर्धक्क रहनुहुन्थ्यो। उहाँ भगवानले रक्षा गर्नुभयो। फेरि द्वारपालहरू भन्छन् के तपाईहरूले यसलाई रामायणको जस्तो सर्वत्र शान्ति भएको समय मान्नु भएको छ भनेर चाहिँ भन्छन् द्वारपालहरू। यो कृष्ण अवतारको समय हो जहाँ सर्वत्र भय नै भएछ, हे गोपी हो। राम अवतारमा त भगवान पनि सत्ययुगको नजिक त्रेतामा अवतार लिनुभएको समय हो।
बाटोमा सुनेको
सारा मानिसहरू पनि सात्विक थिए त्यतिखेर।
तपाईँहरूले सुन्नुहुन्छ।
पिता पनि दशरथ दसैँ दिशामा रथ चलाउन सक्षम हुनुहुन्थ्यो सम्रान्त, किन कसैबाट चाहिँ
बिहान बिहा त निकै हुनुहुन्थ्यो भक्तहरू।
पछि हट्नु हुन्न थियो, तुलना गरि नसक्ने पराक्रम थियो, असीमित पराक्रम। नगरी पनि अयोध्या नगरी हो, अजेय थियो। अयोध्या अपराजिता भनेको स्वयं वैकुण्ठ सदृश थियो अरे त्यतिखेर।
अतुलनीय।
अयोध्यामा
फेरि
युद्ध झगडा गर्दै गर्दैन थिए।
ज्ञानी श्रेष्ठ गुरु हुनुहुन्थ्यो वशिष्ठ आदि महर्षिगण, मन्त्री, पुरोहित आदि श्रेष्ठ पदमा नियुक्त भएर आफ्ना कर्तव्यका साथ सबै संरक्षण प्रदान गरिरहेका थिए। फेरि राम लक्ष्मण राजकुमारहरू पनि अति वीर, बुद्धिमान, अग्रणी थिए र सबै सत्मार्गमा हिँड्दथे। नगरवासी सबै अति प्रेमी थिए। रामो रामो राम इति प्रजान अभवन कथा इत्यादि प्रकारबाट सदा सर्वदा रामकै नाम जप गर्दथे। रामको नै कल्याणको प्रार्थना गर्दै देवताहरूको सेवा गर्थे। पक्षीगण समेत यति प्रेमी थिए त्यो समयमा। त रामचन्द्रको वनवासको प्रस्थानको समयमा आहार विहार सबै छोडेर रुखको डालीमा नै निश्चल भएर रहे। सारा प्राणीहरू अब कसैले भगवान त्यहाँबाट वनवास यात्रा सुरु गरेपछि रुखपात पनि निहुरिए अरे, झुके त्यति सबै, कसैले आफ्नो भोजन जलपान गर्न चाहेन, त्यस्तो अवस्था थियो। पशु पक्षी सारा भूत प्राणीहरू नै अब रामजीको वियोगमा अब यसरी अति नै दुखी भएका थिए। तर उहाँहरूको सीमातीत भक्ति थियो त्यस अवस्थामा। झारपात पनि अब त्यति दुखी भए भनेर यहाँ लेख्नुभएको छ, नदी तलाउ आदि। यसकारण राम अवतारको समयमा डराउनु पर्ने कुनै कारण थिएन, परन्तु यो कृष्ण अवतार सबै त्यसको चाहिँ विपरीत छ, सबै उल्टो छ भनेर द्वारपालहरू भन्दछन्। अहिलेको समय अति क्रूर छ, कलियुगको नजिकको द्वापर युग हो, अन्त्यको समय हो। पिता नन्द बाबा यति सज्जन हुनुहुन्छ कि एउटा सानो किरोसम्म पनि मार्न सक्नु हुन्न। यो व्रज भने परम दुष्ट कंसकै राजधानी नजिक छ। यो अति सोझा र अज्ञ गोपहरूले भरिएको यो एक गाउँ हो भनेर यसरी सम्बोधन गर्दछन्। उता यस गाउँमा उम्रने घाँसपातमा पनि दुष्ट राक्षसहरूको प्रवेश भएको हुन्छ। अब भन्नुहोस्, यस्तो भयानक अवस्थाको निडर रहन को सक्दछ र? कोही पनि सक्दैन है। गोपी हो तिमीहरू फिर भनेर द्वारपालहरू यसरी गोपीहरूलाई त्यहाँबाट निषेध गर्दै हुनुहुन्छ। फेरि गोपीहरू भन्छन्, यो कुरा त ठिकै हो, द्वारपाल हो, यो ठिकै हो, तर हामी नारी जातिका पनि बालक हौँ हामी, त त्यस्तादेखि डराउनै किन पर्यो भनेर गोपीहरूले यसरी द्वारपालहरूलाई उत्तर दिँदा द्वारपालहरू भन्छन्, होइन ए गोपी हो त त्यो राम अवस्थामा त्यो रामजीको शरणमा आउने शूर्पणखा पनि त्यो के नारी थिइन र? त्यो नारी नै होइन। हेर्नुहोस् त, त्यतिखेर रामजीलाई अब कति दुःख दियो उसले, रामजीलाई यस्तो भयानक दुःख दिई। त त्यो पञ्चवटीमा कुनै द्वारपालहरू त्यसरी रहेको भए र त्यस राक्षसीलाई भित्र पस्नै नदिएको भए कति राम्रो हुने थियो गोपी हो भनेर यसरी द्वारपालहरू भन्छन्। फेरि गोपी भन्छन्, ठिक छ, शूर्पणखा त राक्षसी भई, हामी त गोपीहरू हौँ, दुवै कसरी एक समान हुन सक्छौ रे द्वारपाल हो, त्यस्तो तिमीहरू किन शङ्का गर्छौ, नगर भनेर फेरि गोपीहरू भन्छन्। फेरि द्वारपाल भन्छन्, खै को राक्षसी को गोपी कसरी जान्न सक्नु?
पुतना कति राम्री भएर आएकी थिए।
पुतना राक्षसी भए पनि गोपीका रूपमा आई, त्यो पनि यस्तै आधी रातमा। त्यसैले बेला न कुबेला आउनेहरूसँग सधैँ सावधान रहनु पर्दछ हे गोपी हो भनेर द्वारपालहरू भन्दा भए। अब गोपीहरू भन्छन्, तर पनि पुतना त बुढी थिए, हेर्नुहोस् हामी त बालिकाहरू हौँ, हामी पटक्कै कपट जान्दैनौँ भनेर भन्छन् उनीहरू। द्वारपालहरू भन्छन्, अरे त यो कसले भन्यो कि साना उमेरका भएकाले चाहिँ कपट गर्दैनन्? के तपाईँहरूलाई थाहा छैन त्यो वत्सासुर कति कलिलो उमेरमा बाछो बनेर कृष्ण मार्न आएको थियो? त्यसैले म कुनै व्यक्तिमाथि पनि विश्वास गर्न सक्दिनँ हे गोपी हो भनेर यसरी द्वारपालहरू भन्दछन्। र फेरि गोपीहरू भन्दछन्, हे प्रभु, तपाईँका यी अनेक प्रश्नका उत्तर हामी कहाँसम्म दिन सक्छौँ? कपट बुद्धिले आउने आफूलाई लुकाएर नदेखिने भएर आउँदछन्, गोप्य रूपमा एक्लै आउँदछन्, समूहमा आउँदैनन् उनीहरू। तर हामीलाई हेर्नुहोस् त, हामी कति धेरै बालिकाहरू हुल बाँधिएर आएका छौँ, त्यसैले हामीमाथि शङ्का गर्नु उचित होइन, यसो नगर्नुहोस्, हामीलाई आफ्नो कृपाको पात्र बनाउनुहोस् हे गोपी हो, हे द्वारपाल हो भनेर गोपीहरू चाहिँ यसरी सम्बोधन गर्दा भए। द्वारपालहरू भन्छन्, एक्लै आउनेसँग भन्दा त समूह अधिक लिएर आउनेसँग अझै धेरै डराउनु पर्दछ हे गोपी हो। के तपाईँहरूलाई थाहा छैन पञ्चवटीमा शान्तसँग बस्नुभएका श्रीरामका नजिक 14,000 राक्षस एकैसाथ आएर ती सबै उहाँलाई डर देखाउन कै लागि आएका थिए। ल जे भयो भयो, ल अब भन्नुहोस् त तपाईँहरू किन यहाँ आएका हौ र तपाईँहरूको इच्छा के हो भनेर द्वारपालहरू सोद्धछन्। गोपी भन्दछन्, हे महात्मा, हजुरलाई धन्यवाद छ, सुन्नुहोस्, हामी त भगवानसँग केही पुरुषार्थ लिन आएका हौँ, यसैले उहाँको दर्शन अभिलाषी छौँ। भगवानको हामीलाई हिजो नै वचन दिए सक्नु भएको छ, तिमीहरूले भोलि नै मेरोमा आओ पुरुषार्थ लिनका लागि, त्यसैले हामी यहाँ आएका हौँ भनेर गोपीहरूले भन्दा भए। यद्यपि मूल गाथामा पुरुषार्थ शब्दको प्रयोग गरिएको छैन, तर यसको सट्टामा शब्द गर्ने भेरी भनी प्रयोग गरिएको छ। तैपनि भेरी शब्दको अर्थ सामान्य पुरुषार्थ अर्थात् भगवत कैङ्कर्य हुन्छ भनेर पहिले नै सूचित गरिसकिएको छ। जय श्रीमन्नारायण। एकछिन विश्राम गर्नुपर्ने अवस्था हो।
श्री रामानुजं श्री विष्णुपदं, श्री रामानुजं श्री विष्णुपदं, श्री श्री गोदा श्रीरङ्ग भजो रामानुजं।
1 बज्यो। भजो रामानुजम, भज रामानुजम, गोदा श्रीरङ्ग भजो रामानुजम, गोदा श्रीरङ्ग भजो रामानुजम, भजे रामानुजम, भजे रामानुजम, गोदा श्रीरङ्ग भजे रामानुजम, गोदा श्रीरङ्ग भजे रामानुजम।
गोदा श्रीरङ्ग भजो रामानुजं।
कहाँ छ स्वामी लुका भयो?
भजे रामानुजम
भजे रामानुजम, गोदा श्रीरङ्ग भजे रामानुजम, गोदा श्रीरङ्ग भजे रामानुजम। अनि यतै हुनुहुन्छ अचेल? जानुभएको छैन त्यता?
लालाको कैसे धराई प्यारी बेटी गोदा, लालाको कैसे धराई ओ प्यारी बेटी गोदा, ओ मेरे बेटी गोदा, बडे सबेरे तुलसी बेटी गोदा, ओ मेरे बेटी गोदा।
अस्ति सेवा गरेर जानुभएको छैन? ए अस्ति हामी भेट्दाखेरि जानुभएको छैन? ए सन्चै छ अहिले? आइरहेको भएको छ, आँखा बाटिया।
नित्य सेवा का नियम लिया था अब क्या होगा हवाला, नित्य सेवा का नियम लिया था अब क्या होगा हवाला, बटसाई प्रभु जी की माला प्रसादी कर डाला, बटसाई प्रभु जी की माला प्रसादी कर डाला।
नित्य सेवाका भगवान की जय।
रमन
श्री गोदा महारानीको
जय हो।
जय हो स्वामीजी महाराजको।
द्वारपालहरू भन्नुहुन्छ ठिक छ, तर पुरुषार्थ के राति नै जाँदा मात्रै पुरुषार्थ प्राप्त हुन्छ र गोपी हो? दिउँसो पनि त लिन सकिन्छ होला। र यति सबै उषाकालमा आउनुपर्ने आवश्यकता किन पर्यो त गोपी हो? यसरी भन्नुहुन्छ। भगवान त अहिले शयन गर्दै हुनुहुन्छ, यस समयमा सोधपुछ गरेर राम्रोसँग नजाँची म कसैलाई भित्र जान दिन्न। उहाँले यसरी रोक्नुहुन्छ। फेरि गोपीहरू भन्नुहुन्छ, हाम्रो परीक्षा लिन के गाह्रो भयो? हेर्नुहोस्, हामी उपायन्तरमा अथवा फलान्तरका लागि आएका होइनौँ। हे द्वारपाल हो, कति पनि फलान्तरमा कति पनि चित्त लगाउँदैनौँ हामी। हामी भगवानका अनन्य भक्त हौँ। हामी उहाँको भगवानलाई नै उपाय तथा फल मान्दछौँ हामी। हे द्वारपाल हो, यसरी नरोक्नुहोस्। शुद्ध हृदय भएका हुँ, यति भए पुगेन। फेरि द्वारपालहरू भन्नुहुन्छ, अब साँचो भन्नुहोस्, भित्र गएर तपाईँहरू के गर्न चाहनुहुन्छ? चाहना के छ त? तपाईँहरूको अपेक्षित पुरुषार्थ के हो त्यो पनि भन्नुहोस्। द्वारपालहरू भन्दा भए गोपीहरू भन्छन्, हाम्रो अपेक्षित पुरुषार्थ भनेको नै भगवानको अनन्य प्रयोजन हो। भगवानको सुप्रभातको स्तुति सम्बोधन भगवानलाई सुनाउनु हो, हाम्रो अरू केही पनि छैन। वास्तवमा अहिले त हामी समय अनुसार उषाकालको उहाँको सुप्रभात स्तुति गर्नका लागि आएका हौँ। योभन्दा उत्तम पुरुषार्थ अर्को के नै हुन सक्छ र? हे द्वारपाल हो, हजुरहरूले आज्ञा दिनुहोस्, हामी भित्र जानेछौँ, भगवानलाई सुप्रभात कीर्तनहरू चाहिँ यसरी गराउनेछौँ भनेर गोपीहरू भन्नुहुन्छ। फेरि द्वारपालहरू यसरी भन्नुहुन्छ, तपाईँहरूले के भन्नुभएको? सुप्रभात कीर्तन गर्नका लागि तपाईँहरू भित्र जान चाहनुहुन्छ। हेर्नुहोस्, भगवान शयन गरेको बेला भित्र जानु नै पहिलो अपराध हो। त्यस पछाडि भगवान आनन्दसँग अब निन्द्रामा पर्नु भएको अवस्थामा गएर त्यो निन्द्रा भङ्ग गर्नु चाहिँ फेरि क्षमा नै गर्न नसकिने अपराध हो। हे गोपी हो, यस्तो कुरो नगर भनेर द्वारपालहरू यसरी रोकिरहनु भएको छ। तिमीहरूले जानेका छैनौ, त्यो काकासुरले सीताजीलाई आक्रमण गर्यो त सीताजीले चाहिँ रामजीलाई निन्द्राबाट अब जगाउनु भयो, बिउजाउनु भयो। त्यो कस्तो अवस्था रह्यो तिमीहरूलाई थाहा छैन? त्यस्तो अवस्था हुन्छ। जस्तो शयन गरेका भगवानलाई दर्शन गरेर हामी फर्कन्छौँ भनेर अब तिमीहरू भन्दछौ, यो नै उचित होइन गोपी हो, अनुचित हो। तर भित्र गएर केही गडबडी गरौला, त्यसकारण मैले भित्र पठाउन समर्थ छुइनँ, अर्थात् हुँदै हुँदैन मैले पठाउन। यहाँ संवाद गरेर बस्नु पनि उचित छैन गोपी हो, तिमीहरू फिर जाओ भनेर यसरी निषेध गर्नुहुन्छ। छिटो जाइजानुहोस्, नबस्नुहोस् भनेर। त गोपीहरू यस्तो सम्बोधन गर्छन् कि हे महात्मा, तपाईँ हामीलाई किन यति डर देखाउँदै हुनुहुन्छ? महर्षि विश्वामित्रले पनि श्री रामचन्द्रलाई यज्ञको संरक्षकका लागि राम लक्ष्मणलाई लिएर जानुभयो। जाँदा जाँदै बीचमा बास बस्नुभयो। राम लक्ष्मण एक गाछीको फेदमा शयन गर्नुभयो, एक गाछीको फेदमा विश्वामित्र महर्षि अब शयन गर्नुभयो। तर राम लक्ष्मणलाई लिएर जानको हतारले गर्दाखेरि सूर्योदयभन्दा अघि नै अब निन्द्राबाट बिउजिनुभयो विश्वामित्र। तर राम लक्ष्मण जागा हुनु भएन। त त्यो समयमा सुप्रभात पाठ गर्नुभयो, भगवानलाई उत्थापन गर्नुभयो विश्वामित्रले। कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते, उत्तिष्ठो नरशार्दूल कर्तव्यम दैवमान्निकम, उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज, उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मङ्गलम कुरु। यसरी भगवान रामचन्द्र र लक्ष्मणलाई यसरी बिउजाउनु भयो, जगाउनु भयो, उत्थापन गर्नुभयो। अब इत्यादि इत्यादि अब यस्ता विभिन्न शास्त्रका मर्यादाहरू यसरी बताउँदा भए सुप्रभात स्तुति गर्न भगवत भक्तका लागि अवश्य गर्नुपर्ने एक कर्तव्य नै हो। हुँदैन भनेर हाम्रो यो कैङ्कर्यमा अपसगुन नगरिदिनुहोस् हे द्वारपाल हो, आफ्नो एक सुन्दर वाणी शुभ सगुनका रूपमा हामीलाई दिनुहोस्। यस्तो भन्दै गोपीहरूले उनलाई साष्टाङ्ग प्रणाम गर्दा भए। तर यसरी हुन्छ जाओ भनेर आदेश दिनुभयो अरे। जाओ भनेर अनुमति दिँदा पनि अब उनीहरू भित्र जाँदैनन्। यस वार्तापछि प्रसन्न भएर द्वारपालले भने, ल त तपाईँहरू अब ढोका खोलेर भित्र जान सक्नुहुन्छ, जाओ, आज्ञा दिए, अनुमति दिए भनेर। अनि गोपीहरूले भने, होइन होइन प्रभु, यस्तो भन्नु नहोस्, नभन्नुहोस्, यस्तो भन्नु उचित भएन हजुरले। हामी आफ्नै हातले ढोका खोल्न सक्दैनौँ, परन्तु हामी तपाईँको कृपाका भोका छौँ प्रभु। हजुरले कृपा गरेर ढोका खोलेर हामीहरूलाई प्रवेश गराइबक्सियोस्, भित्र प्रवेश गराइबक्सियोस्। कृपा गरेर आफ्नै बाहुलीले आफ्नै हातले ढोकाको आग्लो खोलिदिनुहोस् र हामीहरूलाई भित्र प्रवेश गराउनुहोस्। त्यति भए मात्र हामी कृतार्थ हुनेछौँ, अर्थात् धन्यवादका पात्र हुनेछौँ। हे द्वारपाल हो, तपाईँहरूको मणिजडित दिव्य द्वारको आग्लो कहाँ कहाँ छ, कसरी खोल्नुपर्छ, के थाहा छ र हामीहरूलाई त्यो खोल्नै हामी सक्दैनौँ। फेरि यो ढोका अब कस्तो छ, मनमोहक छ, यसको दिव्य सुन्दरतामा हाम्रा आँखा परेपछि हामी त्यसैमा मोहित भएर बस्न सक्छौँ। अनि हामी भित्र जाने, भगवानसँग वार्तालाप गर्ने कुरा त धेरै टाढा हुनेछन्। हे द्वारपाल हो, हजुरहरूले कृपा गरेर ढोका खोलिदिनुहोस्। गोपीहरूले यस्तो सम्बोधन गर्दा भए। र यसको तात्पर्य जसले निषेध गर्दछ उसैका हातबाट अङ्गीकार हुनु जरुरी छ भन्ने हो। त्यही कारण कसैले कसैलाई त्यसरी रोक्यो भने त उसकै फेरि उसकै अनुमतिबाटै चाहिँ त्यहाँबाट आज्ञा लिएर नै अब प्रवेश गर्नु चाहिँ उचित हुन्छ। तर स्वयं अब त्यहाँ जानु चाहिँ विवाद हो भनेर यसरी भन्दछन् गोपीहरूले, विवाद हो अरे, यसरी जान हामी सक्दैनौँ। किन सक्दैनौँ त? यसको तात्पर्य जसले निषेध गर्छ उसैका हातबाट अङ्गीकार हुनु जरुरी छ भन्ने अब यहाँ एउटा निष्कर्ष गोपीहरूले निकाले। अब के भन्छन् यहाँ भने विभीषणलाई अङ्गीकार गर्ने श्री रामचन्द्रजीले पनि आनयनम हरिश्रेष्ठ भने श्री हनुमानजीलाई अङ्गदजीलाई नपठाएर सुग्रीवलाई नै अराउनु भयो अरे भगवानले। यो रहस्यमय कुरो हो। यो हाम्रा सारा व्यवहारमा अब लागू गर्ने कुरा हाम्रा यिनै हुन्। यो सुन्दर पक्ष अब यहाँ बताउनुहुन्छ। किन सुग्रीवलाई किन पठाउनु पर्यो? जस्तो चारजना राक्षसहरूका साथमा विभीषण रामजीको शरणागति गर्न म आएँ, हे बानरराज सुग्रीव आदि बानर हो, भगवानलाई चाहिँ सिफारिस गरिदिनुहोस् भनेर उहाँले स्तुति गर्नुभएको थियो आकाश मार्गबाट नै। रामजीका शरणमा सिधै आउन सक्थे विभीषण, तर वास्तवमा शास्त्रले निषेध गरेको कुरो गर्नु हुँदैन भनेर उहाँले एकदम शास्त्रको नियमलाई चाहिँ मर्यादाको रूपमा राख्नुभयो र सारा सुग्रीव आदि गरिएका बानरहरूसँग चाहिँ अनुनय विनय गर्नुभयो उहाँले। अब यतापट्टि सुग्रीवले चाहिँ कस्तो भाव प्रकट गरे, प्रभु यो त रावणको भाइ हो, त्यो शत्रु पक्षको व्यक्ति यहाँ आयो भने पक्का पनि उसले अनर्थ गर्नेछ, प्रभु यसलाई शरण लिनु नै हुँदैन भनेर चाहिँ निषेध गरे विभीषणलाई सुग्रीवले निषेध गरे। अब त्यहाँ अरू पनि थिए, जस्तो सुग्रीवले निषेध गरेपछि भगवानले पनि परीक्षा गर्न थाल्नुभयो। जाम्बवान, नल, नील आदि गरिएका बानरहरूलाई यसरी परीक्षा गर्दै जाँदाखेरि सबैले अब निषेध गरे। अब हनुमानजीलाई सोध्नुभयो। अब हनुमानलाई सोधेपछि हनुमानले भन्नुभयो, प्रभु शुद्ध भावले आएका विभीषणलाई हजुरले शरण लिनुपर्छ, निषेध गर्नु हुँदैन।
हनुमानले भन्नुभयो। हनुमानलाई थाहा थियो जसरी लङ्का सीताको खोजीमा लङ्का जानुभयो हनुमान, सारा लङ्का रावणका अब राजमहलका ती सारा भवनहरू कोठा कोठा चोठा चोठा अब एकदम सूक्ष्म रूपले सारा खोज्नुभयो उहाँले। खोज्दै जाँदाखेरि सीताजीलाई कहीँ पनि अब प्राप्त गर्नु भएन। विभीषणको कुटियामा महलमा पुग्नु भएछ। त्यहाँ जाँदा त राम नाम लेखेको छ ढोकामाथि। यसो हेर्नुभयो, यसो बाहिर तुलसीको मोठ पनि अब विराजमान छ। के हो, को हो, कस्तो हो, यस्ता ठाउँमा पनि त रामजीका भक्त कसरी आए, को रहेछन्, के रहेछन् भनेर त्यो पत्तो लगाउँदै जाँदाखेरि विभीषणको महल रहेछ। विभीषण अब रामका अति प्रिय भक्त भएको हुँदा उहाँले त्यो थाहा पाएको हुँदा हनुमानजीले सिफारिस गर्नुभयो। अब सिफारिस गर्नुभयो, तर हनुमानलाई लिन पठाउनु पर्थ्यो, किन सुग्रीवलाई लिन पठाउनु भयो भन्दा उसले चाहिँ निषेध गरेको थियो। किन निषेध गरेको व्यक्तिले नै ल्याएपछि कुनै शङ्का हुँदैन। अर्काले सिफारिस गर्यो भने कुनै दिन त्यो निषेध गर्नेले फेरि पनि निषेध गर्न सक्छ। त्यसकारण जसले निषेध गरेको छ त्यसैको अनुमतिद्वारा नै प्रवेश गर्न चाहिँ अब शास्त्र सम्मत हुन्छ भनेर सुग्रीवलाई नै अब पठाउनु र सुग्रीवले ल्याएर भगवानको चरणको शरणागति गरे विभीषणले। त यही कुरो यहाँ गोपीहरू पनि त्यो भाव प्रकट गर्दछन्। किन आफै ढोका खोलेर जाउँला, तर भरे कारणवश केही भयो भने द्वारपाल त उम्किने कुरो हुन्छ। भित्र गएर गडबडी गरे उनीहरूले भने कसले छोड्यो भन्दा त्यो द्वारपाललाई अब लाग्छ नि दोष। अनि त्यतिखेर चाहिँ यिनीहरू आफै जबरजस्ती ढोका खोलेर गए भनेपछि अब गोपीहरूको चाहिँ अब त्यहाँ बदनाम हुन्छ, हाम्रो सारा गोपीको हे द्वारपाल हो, हामी त्यसरी जाँदैनौँ, किन हजुरले हजुरका हातले ढोका खोलेर हजुरले आज्ञा दिएर चाहिँ भित्र प्रवेश गराउनुहोस् भनेर यसरी भने भन्ने यो 16औं गाथाको पदको अर्थ र यो विशेष व्याख्या यहाँ नै सम्पन्न गर्नुहुन्छ गोदामाजी। यहाँ सबै हाम्रा व्यवहारमा घटिने कुराहरू अब बताएका छन्। गोपीहरूले त्यसो गरे, यसो गरे, यसो गरेनन्, नगर्ने कुरा अब के गरेनन्, गर्ने कुरा के गरे, अब यो अनुभव गरेर यो कथा सुनेर यसलाई हृदयमा राखेर त्यो अनुरूपको व्यवहार हामीहरूले गर्नु छ। र जीवात्माले परमात्माको चरण प्राप्त गर्नका लागि यसरी अब दिनचर्या गर्नुपर्छ भनेर गोदामाजीले यो व्याख्यामा अब यहाँ बताउँदै जानुभयो। यसमा फेरि योभन्दा अति रहस्यमय कुराहरू यो व्यङ्ग्यार्थ, ध्वन्वार्थ, स्वापदेशार्थमा अब बताउनुहुन्छ, अझै रहस्यमय। र यहाँ स्वापदेशार्थ विवरण अब यहाँ बताउनुहुन्छ। अब यो धेरै लामो छ, यो सबै वर्णन गर्नलाई अब गाह्रो छ। यो एक दिनभरिमा पनि यो कथा पूर्ण हुनेवाला छैन, तर आधी घन्टा एक घन्टामा कति कथा भनिन्छ यहाँ। र यहाँ स्वापदेशार्थमा भन्नुहुन्छ, पूर्वाचार्यहरूको अभिप्राय यस्तो हुन्छ, गोपीहरूलाई जगाइएका माथिका 10 गाथाबाट गोदा आमाजीले आफ्ना पिता आदि गरिएका दिव्य सूर्यहरूलाई जगाउँदै हुनुहुन्छ। 10 आलवारलाई जगाउनु भयो अरे गोदामाजीले। यतापट्टि बाहिरी भाव गोपीहरूको प्रवेश गराउनु भयो, तर अन्तर्भाव भनेको चाहिँ 10 आलवारहरूलाई यसरी जगाउनु भयो। भूतम सरस महदा भय भट्टनाथ श्री भक्ति सार कुलशेखर योगी वाहन भक्ताङ्घ्रि रेणु परकाल यतीन्द्र मिश्रान श्रीमत् पराङ्कुश मुनिम प्रणतोस्मि नित्यम। यी 10 आलवारहरूलाई यसरी जगाउनुहुन्छ, उठाउनुहुन्छ, ब्युजाउनुहुन्छ। त गोपीहरूलाई यसरी छैटौँ गाथादेखि 15औँ गाथासम्म चाहिँ गोपीहरूलाई पात्र मात्रै अब बनाउनु भयो, तर आलवारहरूलाई यसरी उठाउनु भयो। विशेष सूचित गरिएको छ, परन्तु श्री परकाल भट्टनाथ स्वामीजीले भूतम सरस भन्ने पद्यमा भक्ताङ्ग्री रेणु परकाल यतीन्द्र मिश्रान भन्दै श्री रामानुज स्वामीजीलाई पनि आलवारकै गोष्ठीमा प्रवेश गराउनु भएको छ। त्यसो गर्दाखेरि द्वादश आलवार हुन्छ। यतीन्द्र मिश्रान द्वादश आलवार राख्नु भएको छ। र यो चलिरहेको तिरुपावै गाथामा दिव्य सूर्यहरू पछि रामानुज स्वामीजी नै एक सुप्रभात हुनु आवश्यक छ भनेर यसरी भन्नुहुन्छ। रामानुज स्वामीजीकै सुप्रभात गर्नु, स्तुति सम्बोधन गर्नु नै अति आवश्यक छ। त्यस अनुसार यो गाथाको वर्णन अति सरलताबाट सम्झन सकिन्छ। नायका नायनिन्न नायक भूत भनेर यसरी भन्नुहुन्छ। अब यहाँ गोदामाजीले भन्नुभयो रामानुज स्वामीजीकै सुप्रभात गर्न चाहिँ उचित छ भनेर यहाँ बताउनु भएको छ। तर सारा शिष्यवर्गले आफ्ना आचार्यको सुप्रभात स्तुति सम्बोधन नै गर्नु उचित हुन्छ। किन रामानुज स्वामीजीकै स्तुति सम्बोधन आफ्ना आचार्यको स्तुति सम्बोधनबाट अब यहाँ सिद्ध हुन्छ। रामानुज स्वामीजी हामी चरित्रबाट मात्रै अब चिन्दछौँ, तर हामी त रामानुज स्वामीजी सदृश आफ्नो स्वयं स्व आचार्य, आफ्नै आचार्यलाई चाहिँ रामानुज स्वामी सरह हामीहरूले मानेर सारा व्यवहार यसरी गर्नुपर्दछ।
हे रामानुज, हे स्वामी,
एकजना आमाजीले त्रैलोक्य लक्ष्मी भन्ने आमाजी हुनुहुन्थ्यो, यज्ञ स्वामीजीकी शिष्य, उहाँले शरणागति गराउनु भएको, उहाँको कृपा पात्र। उहाँ 16 वर्षसम्म आफ्ना आचार्यको सेवामा नियुक्ति भएर 16 वर्ष कालक्षेप गर्नुभयो, बिताउनुभयो।
यद्यपि कृपा पात्र
यज्ञ स्वामीजीले कहिल्यै पनि भगवानको चरणको शरणागति नै गर्नुपर्दछ, भगवानकै कैकर्य गर्नुपर्छ, भगवानकै अनुभव गर्नुपर्छ, भगवानकै चिन्तन गर्नुपर्छ, सारा ज्ञान भगवानकै गर्नुपर्छ भनेर अब ज्ञान दिनुभयो त्रैलोक्य लक्ष्मी।
एक समय उहाँका परमाचार्य अनन्त आलवार स्वामीजीको सवारी भयो कुनै ठाउँमा। आफ्ना आचार्यलाई साष्टाङ्ग गरेर आज्ञा अनुमति लिएर परम गुरुजीको अनन्त आलवार स्वामीजीको सेवा गर्न भनेर जानुभयो त्रैलोक्य लक्ष्मण। गएर 6 महिना सेवा गर्नुभयो अरे, परमाचार्यको 6 महिना सेवा गर्नुभयो। एक दिन स्वामीजीले कृपा गरेर मङ्गलाशासन गर्नुभयो अरे उहाँलाई, देवी जाऊ तिमी आफ्ना आचार्यको चरणको सेवा गरे मात्र भगवानको चरण प्राप्त गर्न सकिन्छ, तिमी जाऊ आफ्ना गुरुको चरणको सेवा गर। त्यहाँबाट चाहिँ मङ्गलाशासन भयो, आज्ञा भयो। त्यो आज्ञालाई स्वीकार गरेर फेरि आफ्नो आचार्यको सन्निधिमा गएर साष्टाङ्ग गरिन्। तिमी 6 महिनासम्म स्वामीजीको सेवा गर्यौ, के प्राप्त गर्यौ तिमीले? केही रहस्य कुराहरू पायौ भनेर सोध्नुभयो अरे। यज्ञ स्वामीजीले सोध्नुभयो। सोद्धाखेरि उहाँले भन्नुभयो, प्रभु हजुरको साथमा 16 वर्ष रहेँ, खालि भगवानको चरणकै शरणमा जानुपर्दछ, भगवानकै सेवा गर्नुपर्छ, भगवानकै कीर्तन भजन गर्नुपर्छ, भगवानकै रूप ध्यान गर्नुपर्छ, हजुरको त्यही आज्ञा थियो। तर स्वामीजीले 6 महिनामै देवी आफ्ना आचार्यको चरणको सेवा गरे मात्र भगवानको चरण प्राप्त हुन्छ, हे देवी जाऊ सेवा गर भनेर आज्ञा गरिबक्स्यो। 6 महिनामा रहस्यमय कुरो प्राप्त गरे भनेर त्यसरी आफ्नो आचार्यको चरणमा अब साष्टाङ्ग गरिन्। र यो स्वापदेशार्थमा गोदा महारानी पनि यसरी नै सम्बोधन गर्नुहुन्छ। रामानुज स्वामीजीका लागि अति उचित छ भनेर यहाँ रामानुज स्वामीजीकै शरणमा जानुपर्दछ र सेवा गर्नुपर्छ, उहाँकै आज्ञालाई शिरमा धारण गरे मात्र भगवान खुसी हुनुहुन्छ भनेर। लक्ष्मीनाथ समारम्भं नाथ यामुन मध्यमम् अस्मद आचार्य पर्यन्तं वन्दे गुरु परम्पराम। अब यो गुरु परम्परा पनि यसरी सम्बोधन गरिएको छ। त एकातिर भगवानबाट आरम्भ भएर आफ्नो आचार्यमा आएको छ। यो लक्ष्मीनाथ समारम्भन, लक्ष्मीनाथ भनेको भगवानबाट आरम्भ भएको चाहिँ अस्मदाचार्य पर्यन्तम वन्दे गुरु परम्पराम, यसरी अब वन्दना यसरी गर्नुपर्छ भनेर गुरु परम्पराको अब यसरी व्याख्या भएको छ एकातिर भने। त अर्कातिर फेरि के छ? अस्मद्देशिकमस्मदीय परमा चार्यान शेषान गुरुन् श्रीमल्लक्ष्मण योगी पुङ्गव महा पूर्णौ मुनिं यामुनौ रामं पद्मविलोचनं मुनिवरं नाथं सठतेशिनं सेने संश्रियमिन्दिरा सहचरं नारायणं संश्रये। अब यतापट्टि आफ्ना आचार्यबाट सुरु गरेर फेरि भगवान र यो परम्परा पनि यसरी नै चलेको हुन्छ। जस्तो हाम्रो गोवर्धन गद्दी परम्परामा स्वयं आफ्ना आचार्यबाट भगवानमा पुगेको छ भने तोताद्री गद्दी, प्रतिवादी भयङ्कर गद्दी परम्परामा भगवानदेखि आएर फेरि आफ्ना आचार्यमा आएको छ। यो एउटा गुरु परम्पराको माला हो। त्यो माला त जसरी जसरी घुमाए पनि आखिरी एउटै कुरो छ भन्ने कुरो यसले पनि देखाउँछ। तर आफ्नो परम्परा जुन छ त्यही परम्पराबाट नै हामी अब चल्नुपर्ने हुन्छ। यही कुरो बताउनुहुन्छ गुरु परम्परा एक अति सुन्दर एवं विद्वानहरूका आफ्ना वक्षस्थलमा अलङ्कार रूपका तहमा यसरी रहेको हुन्छ। सुन्दर यो एउटा हार अरे, जस्तो तिरुपावे दिव्य प्रबन्धको पनि 30 गाथाको एउटा सुन्दर हार भनेर गोदामाजी यही कुरो बताउनुहुन्छ। र यो एक भगवानलाई समर्पण गर्नुहुन्छ पुष्पमाला, र यो एउटा तिरुपावे दिव्य प्रबन्धको माला पनि अब भगवानलाई समर्पण गराउनुहुन्छ। तर यो दिव्य प्रबन्ध 30 गाथाको माला चाहिँ सारा भक्तहरूका हृदयमा अब अति शोभायमान भएर रहन्छ भनेर यसरी बताउनुहुन्छ। र यो गुरु परम्परा भनेको एउटा सुन्दर हार अरे, त्यो पहिरनुपर्छ, त्यो पहिरिरहनुपर्छ। भन्नुको मतलब गुरु परम्पराको चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। प्रात सायं जस्तो अवस्थामा पनि गुरु परम्परालाई नै अग्रपङ्क्तिमा राखेर आफ्ना गुरुका चरणदेखि भगवानका चरणसम्म अब अनुसन्धान अब गर्ने यो नियम हो र यसरी गर्नुपर्छ। नन्द शब्दको अर्थ आनन्द भनेर यसरी बताइएको छ। ब्रह्मानन्द पनि अब भनिएको हुन्छ। ब्रह्मानन्द, ब्रह्मानन्द। आनन्द भनेको कहाँ हुन्छ? आनन्द जहाँ शान्ति छ त्यहाँ आनन्द हुन्छ। शान्ति कहाँ हुन्छ? शान्ति भन्ने त्यो आफैमा हुन्छ अरे, त्यो कहीँबाट शान्ति ल्याउन सकिन्न। जब आत्माका प्रधान गुण भनेका दुईटा हुन्छन् अरे, एउटा सम एउटा दम। सम र दम अब जसकोले अलङ्कृत छ भने त्यो त्यति सुन्दर हुन्छ अरे, त्यति शान्ति हुन्छ अरे, शान्त स्वभावको हुन्छ। तर त्यसको जब त्यो समदम रूपी वस्तुलाई जसले ग्रहण गर्न सक्दैन उसलाई कहिल्यै अब शान्ति हुँदैन, अशान्ति हुन्छ कुनै अवस्थामा पनि। त्यही भनेर लोकाचार्य स्वामीजीले श्री वचन भूषणको सूत्रमा पनि यसरी राख्नु भएको छ, आत्मा गुणेषु प्रधान समोदमश्च समरदम। प्रधान गुण आत्माका यिनै दुईटा हुन् भनेर अब राखेको छ। र शान्ति पनि त्यहीँ हुन्छ अरे। सम जसले कायम गर्दछ भने उसलाई अशान्ति भन्ने कहिल्यै पनि आउँदैन। सम र दम। आनन्द भनेको को हो भन्दा सचिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय निवासाय श्रीकृष्णाय वयं नमः।
विनाशाय श्रीकृष्णाय।
सचिद आनन्द अरे, सच्चिद आनन्द, सच्चिद आनन्द, यो तीन वस्तु कहाँ छ भन्दा भगवानका चरणमा नै छ। र आनन्द प्राप्त गर्नका लागि भगवानको चरणको शरणागति नै अब गर्नुपर्दछ। यही कुरा बताउनुहुन्छ गोदामाजी। यहाँ अब धेरै छ यसको, यो स्वापदेशार्थमा अब धेरै बताउनु भएको छ, यो सबै बताउन अब गाह्रै छ। मुख्य मुख्य कुरा अब यहाँ बताइँदैछ। कोइल कापाने प्रसाद अर्थात् महलका रक्षक भनेर अब यहाँ बताइयो। रामानुज स्वामीजीले नै यस्तो भनेर सम्बोधन गरिएको छ यहाँ, अर्थात् गर्न नै उचित छ। रामानुज स्वामीजीले जताततै गर्नुभएका अनेक भगवत कैङ्कर्यले सबैभन्दा महान र दिव्य कैङ्कर्य दिव्य देशहरूको सुधार हो। विशेष गरी श्रीरङ्गम क्षेत्रमा श्री रङ्गनाथ भगवानको मन्दिर सुधार गर्नु, उहाँले जुन परिश्रम गर्नुभयो त्यो अवर्णीय, अर्थात् त्यसको वर्णन गर्ने वाणीले अब सकिँदैन, अरे कुनै वाणीले पनि सकिँदैन। तर त्यो मात्रै होइन, अनेक ठाउँमा यसरी गर्नुभयो। रामानुज स्वामीजीले अष्टोत्तर शत दिव्य देश, सारा दिव्य देशमा यो नारद पाञ्चरात्र आगम अनुरूपका कैङ्कर्यहरू सबैतिर अब गराउँदै जानुभयो। जगन्नाथ भगवानको मन्दिरमा गएर अब त्यहाँ पनि त्यो लागू गर्न खोज्नु भएछ रामानुज स्वामीजीले। तर जगन्नाथ भगवानलाई त्यो इच्छा नभएको हुँदा त्यहाँ चाहिँ पुजारीको हट त्यो सहन गर्न नसकेको हुँदाखेरि रामानुज स्वामीजीलाई नै शयन गरेको अवस्थामा त्यो खटिया साथै त्यहाँबाट चाहिँ कुर्माचल पुर्याइदिनु भएछ भगवान्ले रातारात। र अहिले पनि त्यहाँ यथावत पहिलेकै अनुरूपको सेवा कैङ्कर्यहरू अब त्यहाँ चल्दैछ भनेर हाम्रा पूर्वाचार्यहरू, हाम्रा आचार्यहरूको भनाइ छ। र यसरी सारा क्षेत्रमा रामानुज स्वामीजीले नै यो नारद पाञ्चरात्र आगमशास्त्र अनुरूपको कैङ्कर्य अब लागू गर्नुभयो। कोटिको तोरण बासल कापाने भनेर यहाँ गोदामाजी भन्नुहुन्छ, हे ध्वजाहरूले सजाइएका तोरण द्वारपाल इत्यादि भनेर ध्वजा पताकाबाट अलङ्कृत तोरण द्वारपाल शब्दको त यो चाहिँ श्री वैकुण्ठ दिव्यलोकको दिव्यद्वार भन्ने अर्थ हुन्छ। र रामानुज स्वामीजीलाई नै अब त्यो वैकुण्ठ प्रवेश गर्ने चाहिँ जुन मूल गेटमा रामानुज स्वामीजी रहनुहुन्छ अरे द्वारपालको रूपमा, रामानुज स्वामीजीको आज्ञा अनुमति बेगर जीवात्मा त्यो भगवानको भोग विभूति वैकुण्ठमा प्रवेश गर्न सक्दैन, कुनै पनि सक्दैन भनेर यसरी विभिन्न शास्त्रमा हाम्रा पूर्वाचार्यहरूले त यसरी बताउनुहुन्छ। वेदान्त देशिक स्वामीजीले न्यायतिलक भन्ने नाम भएको आफ्नो ग्रन्थमा यो विशेष व्याख्या गर्नुभएको छ अरे। दत्तेरङ्गी निज मपि पदम देशिका देशकांक्षी, यसरी बताउनु। श्रीरङ्ग भगवान परमपद आफ्नो निजी सम्पत्ति भएर पनि आचार्यको सिफारिस अनुसार नै कसैलाई दिनुहुन्छ अरे, नभए दिन सक्नुहुन्न। वैष्णव सम्प्रदायमा एउटा महान सिद्धान्त छ, रामानुज स्वामीजीको सम्बन्ध बिना कसैले पनि परमपद प्राप्त गर्न सक्दैन।
यो अति विशेष, प्राप्त गर्नै सकिँदैन। त्यही हुँदा भगवानको भक्ति गर्न सबैलाई अब अधिकार छ, शास्त्रले पनि छुट दिएको छ, सबैले भक्ति गर्छ। तर मोक्षको अधिकार चाहिँ आचार्यबाट शरणागति नभएका जीवात्मालाई भगवानले अब मोक्ष चाहिँ दिनुहुन्न। त्यसकारण रामानुज स्वामीजीको निर्देशन बेगर, अनुमति बेगर त्यो जीवात्मा वैकुण्ठ लोकमा वैकुण्ठनाथ भगवानको जुन सन्निधिमा पुग्न सक्दैन।